दशौं महाधिवेशनपछि पार्टीभित्रको गुटबन्दी अन्त्य भएको भनिएको नेकपा एमालेमा 2.5 वर्ष पुग्दा नपुग्दै गुटबन्दी मौलाएको छ। गत वर्ष भएको प्रदेश अधिवेशनमा सतहमा देखिएको गुटबन्दी अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता, लुम्बिनी प्रदेशको मुख्यमन्त्री चयनको प्रक्रिया, संघीय सरकारको भागबण्डा र बिहिबार सचिवालय बैठकले गरेको केन्द्रीय सदस्यहरूको जिम्मेवारी हेरफेरले एमाले भित्रको गुटबन्दीलाई छताछुल्ल पारिदिएको छ।
यो बजारको हल्ला मात्र हो र अहिले वर्तमानमा हाम्रा सदैव अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूको विकल्प छैन र अहिले तपाईको महाधिवेशन पनि छैन। अब 11 हुन्छ, 12 हुन्छ, त्यो बेला अब पार्टी नेतृत्वको चाहना के हुन्छ त्यसपछि यस सन्दर्भमा हामी कुरा गर्छौँ। अहिले त्यो अवस्था पनि छैन र बजारू हल्लाको पछाडिमा नेकपा एमालेका कोही नेता कार्यकर्ता छँदा पनि छैन।
नेकपा एमाले भित्र प्रधानमन्त्री समेत रहेका अध्यक्ष केपी शर्मा ओलीको विकल्प खोज्ने तहसम्म कुनै पनि नेता कार्यकर्ता पुगेको देखिएको छैन। एमालेको 11औं महाधिवेशन आउन अझै 2.5 वर्ष बाँकी छ। एमाले भित्र ओलीलाई चुनौती दिने तहका नेता नहुँदा आगामी महाधिवेशनबाट पनि फेरि केपी शर्मा ओली सर्वसम्मत अध्यक्ष बन्ने पक्का पक्की छ। तर अध्यक्षपछि पार्टीको नेतृत्व कसले लिने भन्नेमा उपाध्यक्ष विष्णु पौडेल र महासचिव शंकर पोखरेल बीच प्रतिस्पर्धा चलेको छ। आफू बलियो हुने होडमा दोस्रो तहका नेताहरूले तल्लो तहसम्म गुटबन्दी गर्दा त्यसको असर केन्द्रसम्म आइपुगेको छ। उपाध्यक्ष र महासचिवले गत वर्षको प्रदेश अधिवेशनदेखि एक अर्कालाई रोक्ने सिलसिला सुरु भएको छ। प्रदेश, जिल्ला, पालिका हुँदै वाडासम्म दुई समूहमा विभाजित हुँदै गएको एमाले भित्र हालसालै लुम्बिनी प्रदेशमा मुख्यमन्त्री चयनमा देखिएको खटपटले विवाद छताछुल्ल भएको छ। उपाध्यक्ष विष्णु पौडेल निकट लुम्बिनी प्रदेश संसदीय दलका नेता लीला गिरीलाई रोकेर महासचिव शंकर पोखरेलले आफू निकटका उपनेता रहेका चेतनारायण आचार्यलाई मुख्यमन्त्री बनाउन दबाब दिएपछि पार्टीभित्रको गुटगत राजनीति थप मौलाउने देखिएको हो।
पहिलो कुरो त हाम्रो पार्टीमा गुटबन्दी छैन, यो हल्ला हो, यसमा वास्तविकता यथार्थ छैन। र मलाई के लाग्छ भने अहिलेसम्म त्यस्तो बाहिर गुटबन्दी भएको मैले कहीँ देखेको छुइनँ। अब अधिवेशनहरूमा प्रतिस्पर्धामा अब मान्छेहरू त उठ्न पाउने स्वाभाविक हो, यसलाई नै गुटबन्दी भन्न मिल्दैन। गुटबन्दी हाम्रो पार्टीमा अब हुँदैन।
नेकपा एमाले भित्र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी फर्कने र नेतृत्व गर्ने चर्चापछि पार्टीभित्रको गुटगत राजनीतिले थप प्रश्रय पाएको देखिन्छ। विद्यादेवी भण्डारी राजनीतिमा फर्कने उद्देश्यले केही समय अघि उनले एमालेको सदस्यता समेत नवीकरण गरेकी छन्। भण्डारी एमालेमा फर्कने चर्चापछि केपी शर्मा ओली लगायतका नेताहरू सशङ्कित बन्दा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू भने उत्साही देखिन्छन्। गोकुल बास्कोटा, शेरधन राई लगायतका नेताहरूले त भण्डारीलाई खुलेरै सक्रिय बनाउन खोजेका छन्, जसले गर्दा एमाले भित्र ओली भण्डारीको गुटगत राजनीति मौलाएको पनि चर्चा हुने गर्छ। तर एमाले नेताहरू भने यो विषयलाई नकार्दै आएका छन्।
विद्यादेवी भण्डारीको प्रश्न छ, उहाँ एकदमै असाधारण प्रकारको क्षमता, नेतृत्वको गुण भएको व्यक्ति हुनुहुन्छ। उहाँ जस्तो मान्छे एमालेमा आउँदा त धेरै खुसीको कुरा हो, तर अहिले तत्काल त्यो सन्दर्भ पनि छैन, उहाँले रुचि पनि राख्नु भएको छैन र हामीले सिङ्गो पार्टी पङ्क्तिमा पनि त्यो बारेमा कुनै बहस र छलफल भएको छैन। अब उहाँले जहाँसम्म आफ्ना मान्छे राख्नुभएको भन्ने कुरा चाहिँ होइन। अहिले जति मान्छेहरू छन् ती पार्टीका मान्छे हुन्, त्यसमध्ये केपी शर्मा ओलीका मान्छेहरू आउनु भएको छ। त्यस कारणले गर्दा को कसको मान्छे भन्ने प्रकारको यहाँ कुनै बहसै छैन।
गत बिहिबार नेकपा एमालेको सचिवालयले अध्यक्षदेखि सबै केन्द्रीय सदस्यहरूको जिम्मेवारी हेरफेर गरेको छ। जिम्मेवारी हेरफेर गर्दा अध्यक्ष केपी शर्मा ओली र महासचिव शंकर पोखरेल निकटका नेताहरूले महत्त्वपूर्ण जिम्मेवारी पाउँदा विद्या भण्डारी र विष्णु पौडेल समर्पित नेता कार्यकर्तालाई भूमिकाविहीन जिम्मेवारी दिएको छ। सङ्घीय सरकारमा उपप्रधान सहित अर्थमन्त्री बनेका विष्णु पौडेललाई सरकारलाई सफल बनाउनु पर्ने भन्दै सङ्गठनलाई अध्यक्ष केपी शर्मा ओलीको बलमा महासचिव शंकर पोखरेलले कब्जा गर्ने रणनीति बनाएका छन्।